Hello everyone, namaste, welcome back again, welcome back to my new video. आजको मेरो यस नयाँ इन्फर्मेटिभ भिडियोमा तपाईहरुलाई स्वागत छ। आजको यस नयाँ भिडियोमा रहेर चाहिँ म तपाईहरुलाई जापानमा अहिले स्टुडेन्ट भिजामा आउनको लागि अहिले नजिकै चलिरहेको नजिकैको जापान आउनको लागि दोस्रो ठुलो इन्टेक अक्टोबर इन्टेकमा चाहिँ जापान आउँदाका फाइदा, बेफाइदा, अवसर, चुनौतीहरू, विशेष गरी यो 2025 अक्टोबर इन्टेकमा आउँदै हुनुहुन्छ भने तपाईहरुको लागि अक्टोबर इन्टेकमा आउँदा कस्तो हुन्छ भन्ने कुराहरू आजको यस भिडियोमा रहेर मैले बुझेका कुराहरू तपाईहरुलाई बताउन गइरहेको छु। तपाईहरु पनि यसबारे बुझ्न चाहनुहुन्छ, जापान आउँदै हुनुहुन्छ भने यो भिडियो हेर्दै गर्नुहोला। यो अक्टोबर इन्टेक भनेको चाहिँ जापानमा विद्यार्थीहरू ल्याउने अप्रिल इन्टेक पछाडिको दोस्रो ठुलो इन्टेक हो है। यो अक्टोबर इन्टेकमा चाहिँ अप्रिल इन्टेकको भन्दा चाहिँ केही तुलनात्मक रूपमा एडमिसनहरू चाहिँ कमी चाहिँ कलेजहरूले लिने गर्छ र यो सिओई कम आउने भन्ने चाहिँ यो अक्टोबर इन्टेकमा चाहिँ यो अप्रिलमा बढी अक्टोबरमा कम भन्ने चाहिँ हुँदैन। अप्रिलको तुलनामा अक्टोबरमा केही स्टुडेन्ट सबै कलेजहरूले एडमिसनहरू नलिने भएर कम स्टुडेन्टहरूको एडमिसनहरू लिने भएर त्यो सिओई आउँदा पनि कम देखिन गएकाले चाहिँ सिओई कम जस्तो देखिन्छ है। जस्तो उदाहरणको लागि अप्रिल इन्टेकमा चाहिँ 100 जनाले 100 जनाको एडमिसन लिन्छ भने यो अक्टोबर इन्टेकमा चाहिँ लगभग 70-75% को तुलनामा चाहिँ एडमिसनहरू सबै कलेजहरू लिन्छ। यो अक्टोबर इन्टेकमा आउँदाखेरि चाहिँ जापानमा निहोङ्गो गाक्को जापानिज ल्याङ्ग्वेज स्कुलमा आउँदाखेरि चाहिँ 18 महिना जापानिज ल्याङ्ग्वेज स्कुलमा चाहिँ 1 वर्ष 6 महिना अर्थात् 18 महिना पढेर ग्रेजुएसन हुन सकिन्छ है। जुन अरू अरू इन्टेकमा आउँदाखेरि त्यो इन्टेक अनुसारको फरक फरक हुन्छन्। जस्तो अप्रिलमा आउँदाखेरि 24 महिना, जनवरी जुलाईमा आउँदाखेरि त्यसै गरी 21-15 महिना जसरी हुने गर्छ हैन। यो 18 महिना मात्रै पढ्नु पर्दाका फाइदाहरू यो 2 वर्ष पढ्दाको फाइदा के भन्दाको तुलनामा चाहिँ अक्टोबर इन्टेकमा आउँदा चाहिँ कलेज फी चाहिँ जापानमा आएर चाहिँ 3 देखि 4 लाखको बिचमा चाहिँ कलेज हेरी हेरी 3-4 लाखको बिचमा चाहिँ हामीले कलेज फी चाहिँ कम तिर्दा पनि हुन्छ। त्यो भने चाहिँ एउटा फाइदा हो। सँगसँगै यो 18 महिना मात्रै पढ्नुपर्ने, 2 वर्ष पढ्न नपाउँदाका त्यही अनुसार बेफाइदाहरू पनि हुन्छ। त्यो भनेको चाहिँ एउटा आफूलाई अवसर पनि हो र चुनौती पनि हो। त्यो थोरै समयमा आफूले गामबात्य मेहनत गरेर पढ्न सक्यो भने चाहिँ हामीलाई चाहिँ अक्टोबर इन्टेकमा आउँदाखेरि चाहिँ अप्रिल इन्टेकमा आएका स्टुडेन्टहरूसँग मिसाएर पनि त्यो पढ्ने स्टुडेन्टहरूलाई चाहिँ मिसाएर पनि लेभल अनुसार चाहिँ मिसाएर पनि अगाडि चाहिँ बढाउने गरिन्छ जापानमा चाहिँ। जस्तो उदाहरणको लागि अब हाम्रै कलेजमा नि हेर्न सकिन्छ, हामी चाहिँ अब अघिल्लो अप्रिल इन्टेकमा आएको स्टुडेन्ट भयो भने पछिल्लो अक्टोबरमा आएको स्टुडेन्टहरूको नि इक्जाम लिएर 6 महिनापछि आएकोलाई पनि इक्जामहरू लिएर उनीहरूले अलि पढ्नेहरूले अलि नम्बरहरू इक्जाममा बढी नम्बर ल्याउनेहरूलाई हामी सँगसँगै राखेर हाम्रै लेभलमा अहिले पढाइरहेको छ। त्यसरी भन्दाखेरि अक्टोबरमा आएर चाहिँ पछि नै पढ्ने नै छ, पछि पछि नै हुन्छ र त्यही अनुसार ग्रेजुएसन हुनुपर्छ भन्ने चाहिँ छैन। तपाईँहरूले अलिकति पढ्नुभयो, अलिक इक्जाममा बढी ल्याउनु भयो भने चाहिँ तपाईँहरू चाहिँ अक्टोबर इन्टेकमा आउँदा चाहिँ सेन्पाईहरूसँग बसेर पनि चाँडै नै कोर्सहरू अगाडि अगाडि बढेर चाहिँ जान सकिने चाहिँ हुन्छ। अनि 6 महिना पछि आएर पनि 6 महिना अगाडि आएर कलेज फी बढी तिरेका सेन्पाईहरूसँग बसेर पढ्न पाउनु भनेको त एउटा भाग्यमानीले मात्रै पाउँछ। त्यही भएर अहिले चाहिँ 10-12 जना नै हाम्रो अगाडिको उसमा चाहिँ हामी अप्रिल इन्टेकमा आएकोहरूसँग चाहिँ पछिल्लो अक्टोबरमा आएकोहरू पनि आउनुभएको छ। तपाईँहरू पनि त्यसै गरी नेपालदेखि नै गामबात्य गरेर पढेर आउनुभयो भने चाहिँ कलेज फी पनि बस्ने भयो, थोरै समयमा धेरै पनि पढ्न सक्नु हुने भयो। त्यस्तो चाहिँ अलिकति एउटा यो अक्टोबर इन्टेकमा आउनुलाई चाहिँ म फाइदा देख्छु। अनि अर्को कुरा भनेको चाहिँ अक्टोबर इन्टेकमा चाहिँ अरू इन्टेकमा भन्दा चाहिँ आउँदाखेरि अप्रिल इन्टेकमाको तुलनामा हाम्रो तुलनामा भनौँ न भन्दा चाहिँ काम पाउने सम्भावना चाहिँ अलिकति छिटो, अलिक थोरै स्टुडेन्टहरू पनि आउने भएकाले चाहिँ काम पाउने सम्भावनाहरू चाहिँ छिटो हुन्छ। किनकि यो कलेजहरूमा पनि यो स्टुडेन्टहरूले कलेजहरूले पनि छिटै कामहरू खोजिदिन्छ क्या। यो अप्रिलहरूमा आउँदा चाहिँ यति धेरै स्टुडेन्टहरूको प्रेसर हुन्छ कलेजहरूको सेन्सेहरूलाई पनि, त्यही भएर कसलाई खोजिदिने कसलाई नखोजिदिने सबतिर प्याक यताउति भइसकेको हुन्छ। अक्टोबरमा चाहिँ अलिकति लिमिटेसनमा स्टुडेन्टहरू ल्याउँछ, त्यही भएर कामहरू पाउन पनि अब कलेजहरूको कन्ट्याक्टमा भएको कामहरू छिटो छिटो पाउन सकिन्छ, स्टुडेन्टहरू पनि कमी भएर है। अब हाम्रै तुलना, हाम्रै साथीहरूको तुलना, भाइहरूको तुलना गर्नु पर्दाखेरि चाहिँ अप्रिल इन्टेकमा आएको अस्ति नै 1 महिना अगाडि आइसकेकाले 25% ले नै लगभग काम पाइसकेका छैनन्, 1 महिना भइसक्यो भने अक्टोबर इन्टेकमा अघिल्लो अक्टोबर इन्टेकमा आउने लगभग 1 महिनामा लगभग 70-75% जतिले काम सबै कलेजले नै लगाइदिइसकेको थियो। भनेपछि यो अप्रिलमा भन्दा चाहिँ अक्टोबरमा चाहिँ त्यो तरिकाले चाहिँ कलेजहरूले पनि कामहरूमा अलि स्टुडेन्टहरू कम भएकाले त्यतातिर हालिदिन सक्छ होइन। अर्को भनेको एउटै ठाउँमा लामो समय बसिराख्नु परेन। अब जस्तो हामी चाहिँ अब 2 वर्ष चाहिँ एकै ठाउँमा यही सिटीमा बसिराख्नु पऱ्यो, यहीँनिर पेलिएर बसिराख्नु पऱ्यो भने चाहिँ अक्टोबर इन्टेकहरूमा आउँदा चाहिँ ल छिटो छिटो अब अन्त जान मन भए पनि यो बाध्यताले यो सिटीमा आए पनि अन्त अर्को कलेजमा जान मन हुँदा चाहिँ अलिक चाँडो चाँडै हुने भयो नि त सबै प्रोसेसहरू। त्यही भएर एउटै ठाउँमा बसिराख्नु पर्ने बाध्यता पनि भएन है, त्यो पनि एउटा फाइदाकै कुरा देख्छु म। यो समग्रमा भन्नुपर्दा फाइदा सँगसँगै सबै कुराको बेफाइदा पनि हुन्छ। अब यसका बेफाइदाहरू भनेको चाहिँ अब अलिकति नपढ्ने अलिक अल्छीहरूलाई चाहिँ अलिकति जापानी भाषाको लेभलहरू चाहिँ कम हुने भएकाले राम्रो सेनमनहरू नपाउने यताउति हुन्छ। त्यही भएर तपाईँहरू जस्तो पढ्ने मेहनत गर्नेहरूलाई चाहिँ यो अक्टोबर इन्टेक चाहिँ अब बेस्ट नै हुन्छ। 3-4 लाख पैसाहरू पनि जोगिन्छ, यताउति सबै कुरा छिटो छिटो पनि हुन्छ, त्यस्तै त्यस्तै हुन्छ। अनि अर्को भनेको सिओई आउने सम्भावनाहरू के कस्तो हुन्छ, अक्टोबरमा त कम आउँछ, अप्रिलमा सबैको आउँछ भनेर यस्तो भनिराखेको हुन्छ, त्यो चाहिँ हुँदैन, खासमा त्यो चाहिँ हुँदैन। अप्रिलमा चाहिँ अलिक बढी स्टुडेन्टहरूको लिएर बढी सिओई आएको हो भने अक्टोबरमा चाहिँ केही कम स्टुडेन्टहरूको लिएर कम स्टुडेन्टहरूको सिओई आउने गर्छ होइन। त्यो बढी कम भन्ने चाहिँ हुँदैन, त्यो भनेको सम्पूर्ण डकुमेन्टहरूमा नै यो निर्भर हुन्छ। त्यही भएर तपाईँहरूको अहिले डकुमेन्टहरू के के बनाउँदै हुनुहुन्छ, डकुमेन्टहरूमा सबै करेक्सनहरू यताउति सबै गर्नुभयो भने चाहिँ तपाईँहरूको 100% नै अक्टोबरमा पनि सिओई आएर आइराख्नु भएको हुन्छ होइन। जो जतिजनाहरू यो अक्टोबर इन्टेकमै जापान आउनको लागि कलेजहरू पनि सिलेक्सन भइसक्नु भयो, तपाईँहरू चाहिँ अलिकति लक्की नै हुनुहुन्छ। यो सबैले यो कलेजहरू पाउँछ भन्ने चाहिँ यो अक्टोबर इन्टेकमा हुँदैन। त्यही भएर तपाईँहरूले कलेज चाहिँ पाइसक्नु भयो यदि भने तपाईँहरू लक्की हो। अब तपाईँहरूले चाहिँ काम भनेको चाहिँ डकुमेन्टेसनको कामहरू पनि धेरैले गरी पनि सक्नुभयो होला है, केहीको बाँकी पनि होला। अब यो डकुमेन्टेसनको कामहरूलाई छिटै राम्रोसँग सल्टाएर करेक्सनहरू पनि राम्रोसँग गरेर राम्रोसँग अप्लाई गर्नुहोला। अब चाहिँ म तपाईँहरूलाई यो अक्टोबर इन्टेकसँग सम्बन्धित मैले बुझेका जानेका कुराहरू, केही अपडेटहरू, जापानको केही अपडेटहरू आएछ भने सिओई अपडेटहरू यताउति, इन्क्वायरी कल यताउति सबै कुराहरू कसरी गर्ने के गर्ने भन्ने कुराहरू मसँग भएका केही आइडियाहरू सेयर गर्दै गर्दै जानेछु। च्यानलमा रहिराख्नु होला, यदि नयाँ हुनुहुन्छ च्यानलमा भने चाहिँ सब्सक्राइबहरू गरेर पनि जोडिराख्नु होला। अब चाहिँ म च्यानलमा अब चाहिँ लगातारै यो च्यानलमा स्टुडेन्ट भिजाको सम्बन्धी अपडेटहरू चाहिँ नयाँ नयाँ लिएर आउँदै गर्छु। तपाईँहरूलाई नि केही कमेन्टहरू जिज्ञासाहरू छ भने कमेन्टहरू गरेर सोध्न सक्नुहुनेछ। त्यही अनुसार म भिडियोहरू मैले बुझेको कुराहरू तपाईँहरूलाई भनिदिँदै जानेछु। Thank you very much. फेरि म चाँडै अर्को भिडियो लिएर आउँछु। Bye bye.